होइन के को भ्लगर हो नि,
राइडर हो, राइडर।
राइडर जस्तो लाग्यो म हो,
राइडर होइन, अन्त कुइडर जस्तो लाग्यो।
को जस्तो लाग्यो अरे? कुन चाहिँ एङ्गलबाट यो गाउँको बाटो जस्तो देखिन्छ त अब यो? अनि यस्तो बाटो बनाएर हुन्छ गाउँमा। ल हेर, आमामामामा कराउने खाने बाटो छ होला उक्लेर आएर। गाइजहरू सबैजनालाई गुड मर्निङ। म त भर्खर उठेको, मुख पनि त खाने बेडमै छु। आँखा खोलिनु त मेरो त आँखा टाल्यो। ल अब उठेर फ्रेस भएर कफी सफी खाएर जानुपर्छ, अब गाउँ पुग्नुपर्छ। सो या गाइस, म चाहिँ भर्खर फ्रेस भएर आएँ। टाइम चाहिँ अब 7:30 भइसकेछ। अब घरमा नि एक्लै हो, मैले पनि हिजो गाउँ जानु भइहाल्यो मामाहरूतिर। अब अनि अब यसो कफीहरू खाएर प्याकिङहरू के गराइ छैन हौ हिजोसम्म। अब हिजो गर्दै गर्ने झ्याउला, अब एकछिन प्याकिङ स्याकिङ गरेर बाइकको पछाडि सबै एउटा ब्यागमा हालेर बाँध्नु पर्ने छ। सब प्याकिङ स्याकिङ गरेर बाँधेर अब रेडी हुँदै गर्छु। म जानुपर्छ गाउँमा है, त्यही भएर बिस्तारै अब सुटसाट गर्दै गरौँ। ल अब म कफी बनाएर चाहिँ खाइहाल्छु सुरुमा चाहिँ। ब्याग चाहिँ लगभग लगभग तयार भयो होइन, यत्रो भयो ब्याग चाहिँ टक्क पारामा। अब यो यसलाई बाइकको पछाडि बाँधेर अनि माथिबाट त्यो गार्बेज ब्यागले पुरै छोपेर लानुपर्छ फेरि, नत्र त हिलो हिलो होला बाटोमा। हिलो भने चाहिँ यता छ मेरो गोप्रोको सरसामानहरू अलिअलि कचाङ कुचुङ, मेरो फोटोहरू यता छ। को ह्यान्डसम हो यो? ह्यान्डसम छ त गार्बेज ब्यागले हिलो सिलो पनि पर्दैन यति भएपछि ढुक्क अब, तर लुक्स चाहिँ आएन है। ल गाइजहरू, म चाहिँ ट्याक्क रेडी भएँ, पुरै सेफ्टी गियर ज्याकेट स्याकेट लगाएर अब हिँड्ने। अब ढिलो हुन लागिसक्यो, 9 बज्नु लागिसक्यो। यताउति गर्दा गर्दै अब बिस्तारै जानु पऱ्यो। अब बाइक पनि पछाडि रेडी पोजिसनमा छ टिक्क। ल केटा, अब म चाहिँ हिँडेको 8:40 गएको छ। अब बिस्तारै लागिदिने अब गाउँतिर, अब ठिक्क हुन्छ गाउँ पुग्दैछन्। अब ल लगभग 150 भनौँ न त्यति रहेछ होइन, त्यति अब ट्राभल गर्छ मैले। अब बिस्तारै अब भिडियो बनाउँदै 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 जानुपर्छ। अब जानु त जाने, तर म कहाँ जाने भएको छु क्या, म कुन चाहिँ बाटो जाम भइरह। थाङकोटबाट गयो भने जाम पर्छ भने डर लाग्छ मलाई, म थाङकोटबाट हिँडिदिन्छु। सुरु अब यात्रा केटा बिस्तारै अब गफ गर्दै होइन, भिडियोहरू यसो बाटोमा ठाउँहरू देखाउँदै जाउँला अब तपाईँहरूलाई अब आनन्दले। त्यहाँ यहाँ आइपुग्दा प्लास्टिक उडेको केटा हो, मनमोजी नआइपुग्दा प्लास्टिक उड्यो त, यसलाई त गाह्रो पो हुने भयो त। यसलाई पनि च्याप्पै बाँधै लानुपर्छ क्या हो, फेरि सामानहरू झिकिरहनु पर्छ। यो स्ट्यान्ड सिस्ट्यान्ड बाटोमा भिडियो बनाउँदै जानुपर्छ, असुविधा हुन्छ भनेर झ्याप्पै यत्तिकै हालिदिएको, चेप दिनु पऱ्यो है यसलाई। अब त उडा यार, नसोधी किन लैजान्छु म, बालै भएन। होस् अब उता बाटोतिर अब मिलाएर अब बाँध्न मन लागेको छ भने बाँधौँ ल, बाटो धेरै नै हिलो रहेछ भने चाहिँ बाँध्छु मिलाएर, अर्कोले नत्र बाँध्दिनँ आज, यत्तिकै हो। झऱ्यो भने झर्छ त अब के गर्नु। पुगेँ म चाहिँ सिधा पाइला चोक। अब यहाँबाट माथिबाट जानु पऱ्यो। जान त म थाङकोटबाट गएँ नि, मलाई बाजेर डर पाइथ्यो जाम हुन्छ भनेर मात्र हो क्या, म जामको डरले मात्र थाङकोट बाटो नगएको, नत्र त म थाङकोट बाटो सरर हिँड्थेँ। यो बाटो हिँड्यो भने त वाक्क लास्टमा एउटै बाटो फर्की हिँड्नु जस्तो बाटो। थाङकोटमा जाम पऱ्यो भने टेन्सन हुन्छ क्या। आज चाहिँ म एक्लै हो, सोलो राइड होइन, ट्याक्क आनन्दले। अब सोलो त के सोलो, मसँग तपाईँहरू छ त होइन, गफ गर्दै जाने हो नि त।
कमेन्टमा, दक्षिणा दिन्छ त्यसले टक्क है, कमेन्टमा क्युआर राखिदिन्छु म, त्यति नै गरिदिन्छु ल दसैँको दक्षिणाहरू। को कोले कति कति माया गर्दो रहेछ मलाई। मौसम चाहिँ मजाको हुन्छ क्या, दसैँ हुन्छ त्यो न्यानो मौसम, छुट्टै रमाइलो आउने क्या। यो बाटो फेरि मलाई यस्तो दामी लाग्छ, यहाँनिर आएपछि जहिले भिडियो बनाउनु मन लागिहाल्छ मलाई। अब यहाँ चाहिँ फेरि मौसम चिसो आनन्दको छ, फ्रेस हुन्छ यो मौसमले। टर्निङै टर्निङ छ बाटो चाहिँ। त्यो बाटोमा चाहिँ म त्यति धेरै भिडियो पाउँदिनँ क्या, यो बाटोको भिडियो धेरै भइसक्यो मेरो, 4-5 वटा भइसक्यो अहिलेसम्म। अनि त्यही भएर यो बाटोमा खासै धेरै भिडियो पाउँदैन, अलिअलि अलिअलि कतै कतै मात्र गर्छु है। तपाईँहरू पनि एउटै बाटो हेर्दा त वाक्क हुन्छ नि त। म चाहिँ आइपुगेँ अब मेन रोड। अब म चाहिँ पछाडि ब्याग छोपेर जानुपर्छ, बाटो हिँड्दै होला, तर घाम लाग्यो हिलो छैन होला है। त कि हिलो कि धुलो त स्योरै हो, भएर सफा त। अलिकति अगाडि गएर रोकेर छोप्नु पर्ला। ल केटा मैले चाहिँ बाइकमा अब चाहिँ यहाँ छोपिदिएको छु, अब रहन्छ कि रहँदैन भन्ने कुरो भित्रबाट छोपेर बाहिरबाट बाँधिदिएको छु। अब टिक्यो भने टिकिहाल्यो, नटिक्यो टिकेन। अझै पानी खान लाग्यो यहाँ, चिसो पानी चिसो। ल म जानुपर्छ, यस्तै ठाउँमा धेरै बस्नु ल, चार्ज गर्ने ठाउँमा पाउनुपर्छ क्या धेरै, गोप्रो चार्ज गर्नुपर्छ अहिले बाटोमा। अनि ल केटा म यहाँ हिँडेको एकछिन पानी खाएर, यस्तो हावामा बाइकमा हिँडेर चाहिँ जति सक्छ पानी चाहिँ खाइरहनुपर्छ। पानीको बोतल र ऊ झरेको केटा हो प्लास्टिक, अहिले च्याउ पनि झरिरहेको स्ट्यान्ड पनि। अब ट्याक्क बाँधेर जानुपर्ने हुन्छ मैले अब। ल भाँचिरहेको छ अब त्यो त, अब झरेर भाँचिरहेको अब। यता बाहिरबाट राखेको थिएँ, पड्याक्कै गएछ त, पड्याक्कै पड्याक्कै गएछ त, पड्याक्कै कसरी गयो त पड्याक्कै। ए यो नै फुत्को छ नि त, त्यही भएर झरेको छ प्लास्टिक। अनि ट्याक्क बाँध्नु पऱ्यो। अहिले त पानी बाँध्दाखेरि अलिक राम्ररी बाँधेको थिइनँ, त्यही भएर फुत्केछ। यति मान्छे त अब त खस्दैन है, अब त घर जाँदा खस्दैन यो त ढुक्क। अब ए छिनिएको छ नि त यसको त यो, ए छिनेछ। अनि म साइलेन्सरमा परेर तातेर छिनेछ यार, यहाँ परेर है, त्यसमा परेर छिनेछ नि त, कुरा त्यस्तो पो हो। मैले त्यसरी बाँधिदिएँ, अब सुर्क्याउने पारेर अब झर्दैन, त्यो पनि झर्दैन, यो पनि झर्दैन, अब कुनै पनि झर्दैन, झर्न त। आमामा बाटोमा धुलो त केटा हो, बाटो के देखिन त यहाँ त। ल पुरै त्यस्तै भएको त म त, पेल्लास पेल्लास माया त। पानी पऱ्यो नि यो बाटो फेरि यस्तो हिलो हुन्छ फेरि, आमा सुकिन्छ भन्छ त। घाम लाग्यो हिलो, पानी पऱ्यो, ए पानी पऱ्यो हिलो, घाम लाग्यो धुलो। डबल बाइक भइसकेको थियो होइन, अब डबल हिँड्न पाइयो। गल्छी आइपुगेको केटा हो, मेन गल्छी। पास गरेमा केटा म त्यहाँ ट्याक्कै रुखको मुनि बसिरहेको छु, शीतल चाहिँ ठाउँ, अनि आनन्दले शीतल ठाउँमा बसिरहेको छु। बाइक उहाँ छ हौ, बसिरहेको बाइक चाहिँ। मैले त स्नेकर किनेँ, स्नेकर कोक र स्नेकर खान्छु, अनि ठ्याक्क कोक खान्छु, जान्छु। बाइक उहाँ छ हौ, 10:30 हुन लाग्छ। तपाईँको वाइल्ड गजुरी आइपुगेको थियो, लास्ट वाइल्ड गर्मी रहेछ। मलाई डेन्जर गाली गरेर होला है मेरो बाइकले। रुख मुनि बसेर कोक खाँदै बसेको उतै, मलाई त घाममा छोडिदिए भनेर होला। ल केटा फेरि चल्दै हान्नु पऱ्यो यहाँबाट। अब एकछिन बस्यो, बाइक पनि सेलायो, तर घाममा त घाममा आइरह अलिअलि भित्रको इन्जिन चाहिँ सेला होला भनेर टाढो छ त जानु पर्यो।
I have my issue, hardcore like an igloo. Drugs what I've been into. Order to my plug like a menu. Ain't no such thing as a fun time. Nighttime under the sunshine. Looking in the darkness, all mine. Drowning in a bottle of alkaline. And then she gon' give me superpower. I may fuck her for a couple hours. She gon' overdose off of the powder. I'ma overdose up in the shower. Lean, lean, lean while I wash up. Paranoia, I got my Glock tucked. Try to take my money, you get shot up. Remy with the Henny and the shrooms got me tripping. I know that I'm not the same as these dudes. I'm different. So she wanna go for the team, that's cool. Gotta fuck me first, baby. How I'm living. Hollywood signs, Hollywood lights. Everything seems to be alright. Everything seems to be A-okay. Everything's wrong on the right side. Everything's wrong on the right side. I can't feel shit on my left side. That's the best side. Percocet, codeine, that's the best high. That's the best way to die. It's ironic what makes you feel like you living kills you. Do they ain't no such thing as a fun time. Nighttime under the sunshine.
ट्याक्कै यहाँ राखेर भिडियो बनाएको सब आँखा लाउँछ त, टिपेरै लानु डर लाग्ने हो।
Of alkaline, and then she gon' give me superpower. I may fuck a couple hours.
ल केटा अब हिँडिदिउँ। वाइल्डै गर्मी केटा हो, अब जानु लागेको घर। एकैछिन यहाँ बसेको गर्मी शीतल चाहिँ घाम चर्क्यो क्या अति आज त। आज दिन अलिकति सपोर्ट गरेन, दिनले साथ दिएन मलाई। ल गइदिउँ अब। वाइल्डै गर्मी केटा हो, अब जानु लागेको घर। एकैछिन यहाँ बसेको गर्मी शीतल चाहिँ घाम चर्क्यो क्या अति आज त। आज दिन अलिकति सपोर्ट गरेन, दिनले साथ दिएन मलाई। ल गइदिउँ अब।
That's the only road I know. Ain't no such thing as a fun time. Nighttime under the sunshine. Looking in the darkness, all mine. Drowning in
Dhading बजार आइपुग्यो केटा हो, पेट्रोल हाल्दै जानु पऱ्यो अब भोलि।
while I wash up. Paranoia, I got my Glock tucked. Try to take my money, you get shot up.
ट्याङ्की फुल हालेको केटा हो। अब त्यहाँ मसँग भएको टुल्सले डिबिक्लर खोल्छ खोल्न चेक गरौँ केटा हो। म चाहिँ पेट्रोल फुल हालेँ यहाँ 600को, 600ले भरि भयो। म गएको बाद चाहिँ यो हो माथिको। म अब यहाँ अगाडि गएर डिबिक्लर तानेर ल्याउनु पऱ्यो, मसँग भएको टुलले नतानिने रहेछ। दाइ ऊ एउटा नट तान्न परेको थियो मेरो, म तानिदिन्छु ल यो लगाएर। बस यही त रहेछ, ठ्याक्कै मिल्छ त्यसरी, अरू त केही हुँदैन। किलो हराउन भएन मेन भने। एउटा ऊ छैन हिरो, यसरी ऱ्याप गर्ने केही छ थोत्रो तातो खै, मैले त पक्रिन्छ होला त। यो त इम्पोर्टेन्ट चिज यार, यो हरायो भने त मेरो अनि सर्वनाश हुन्छ त। यसलाई त भित्र हाल्नुपर्छ ब्यागकोमा। पल पऱ्यो फेरि बाइक यत्रो। अब डुइडी पारिदिने अब गाउँमा। अब साउन्ड त एकैछिनमा चेन्ज हुने, म अब यहाँै छिर्नुपर्छ। यो धादिङ बेसी हो होइन, मेन बजार यो धादिङ बेसीको। अब हाम्रो मासतिर मेरो गाउँमा अब 1-1.5 घन्टामा पुग्ला, बिस्तारै गयो भने पनि। ओ गाडीको छतमा बसेर गएको त मान्छेहरू यसरी हिँड्ने यस्तो रमाइलो आउँछ नि गाडीको छतमा बसेर। पहिला पहिला हामी पनि हिँड्थ्यो क्या ट्र्याक्टर चलाउँदा होइन, गाडीको छतमा बसेर पुरै किसिमले हिँड्ने मजा छुट्टै हो क्या। त्यहाँ बवाल छ अब ठाउँ, मलाई अति नै बवाल लाग्छ यो ठाउँ। ज्यामिरे भन्ने ठाउँ होइन, बवाल छ।
कहाँ पाउँछ हौ? कम दाम छ ठाउँ त, बाफ रे बाफ, बवाल छ नि त। म नि अब यतै माथितिर बसेर राम्रो ठाउँमा कहाँनिर राम्रो भ्यू देखिन्छ, एङ्गल हेरेर बस्नुपर्छ लगाएर। ए बाइक त्यतै लगाएर बस्दा नि हुने रहेछ, तर घाम रहेछ त यार यो बाटोमा त पुरै शीतल ठाउँ छ नि त। ल यहाँ त बाइकै लानु नमिल्ने बाटो छ नि त। त्यो त के बसिरहनु है सेट, के हो पुरै जाली लगाएको छ त अहिले त। पहिला त यस्तो थिएन। गइदिउँ क्या हो म पनि, कता जानु कहाँ त गइदिउँ हेरिदिउँ है। बाइक लानु नपाइन्छ होला नि अब। दाइ यहीँको हो? हजुर यतैको हो? ऊ त्यहाँ त लानु पाइन्छ बाइक? बाइक लानु पाइन्छ यतातिर? पाइन्छ है? लानु पाइन्छ बाइक यतातिर। यतातिर लगाएर फोटो सोटो खिचौँ। कहाँनिर राख्ने भन्दाखेरि अब यहीँ राख्नुपर्छ क्या बरु। त्यो ठाउँ चाहिँ बेस्ट लाग्यो मलाई ल। त्यो लास्ट फोहोर बनाएको छ क्या, जङ्गलतिर भयो केही नदेखिने रहेछ। उता के खेल्ने ठाउँ नि बनाएको छ। म एकलट सर हेरेर आउँछु त कता छ राम्रो ठाउँ, योभन्दा मुनतिर पनि छ कि हेरेर आउँ। बाइकको चाबी त्यहीँ छोस्, मलाई कहिले पनि लाँदैन होला। टायर बेसी आइपुग्यो केटा हो, बाइक पछाडि छ खै कताको बाइक त देखिन त आऊ पछाडि बाइक उभिरह। म यहाँ अझ राम्रो ठाउँ हेर्दैछु कि, यहाँ ठाउँै भएन कि राम्रो, त्यो अघिको त ठाउँ अलिक बवाल ठाउँ हेर्दैछु अब। बवाल छ ठाउँ केटा हो। ए म अघि आएको बाटो सरर यो टर्निङ यो टर्निङ यो टर्निङ हुँदै बाइक छ माथि। यहाँ यो पानको पातनिर बाइक धमिलो आउनु चाहिँ जुम गऱ्यो भने त आइफोन 12ले काम गरेन।
Don't lie, I know you've been thinking it. And two times you let it slip from your lips.
ल केटा खतरा एङ्गलमा ल्याएर मैले बाइक राखेँ है।
Make any promises,
ट्याक्क बाइक यहाँ छ, यहाँ बस्ने ठाउँ छ, बबाल ठाउँमा ल्याएर राखेँ bike.
thinking that we got time and you wanna keep it in. I want you out in the pouring rain. I want you down on your knees, praying to God that I feel the same. I'm right here, baby, so please hold me up, tie me down, 'cause I never wanna leave your side. Swear to never let you down. It's been eating me alive. You can take me home, you can never let me go. Hold me up, hold me up, and tie me, tie me.
जानु पऱ्यो अब केटा हो, लोद बेर बस्यो यहाँ एक घन्टा भइसक्यो बसेको, आनन्द भयो त्यहाँ बसेको चाहिँ। माथि यस्तो रुख छ, म यहाँ छु, यहाँ छ है सन्दारमा बस्यो अर्को। ल अब त यसले पनि थक्के मार्नु अरे, अब जानु पऱ्यो बिस्तारै, अब यो उकालो उता जानु पऱ्यो डाँडा। अब यहाँबाट एक घन्टा दौडायो भने अझ म योभन्दा अगाडि एक ठाउँमा गएर बस्छु, त्यहाँ गोप्रो सोप्रो चार्ज गर्छु अनि जानुपर्ने छ। आधी घन्टा आधी बस्छु होला त्यहाँनिर, आधी घन्टा एक घन्टा अनि जानुपर्छ। पछाडि यस्तो छ, जानु पऱ्यो अब। ल यहाँ छ बाइक, ठ्याक्क ला हिँडेर आउँदा आउँदा पिङ पनि रहेछ यहाँ। ल केटा चल्दैछ भने अब यहाँबाट नि अब धेरै बेर बस्यो। फ्रेस भयो, एक घन्टा पनि बढी बस्यो यार यहाँ। त्यो ठाउँ चाहिँ मलाई जहिले पनि त्यहाँ बस्नु मन लाग्छ क्या, बेस्ट हो क्या त्यो ठाउँ, डर लाग्यो। अझ अलिकति त्यो सल्लाहको रुखहरू बढी भएछ, भ्यू अलिअलि छिर्केछ। पहिला त यस्तो बवाल थियो अझ, अहिले पनि not bad. आहा बाटो त गाइजहरू हेर्नु त कति राम्रो छ।
एउटा खतरा चिज देखाइदिउँ म यहाँ, हेर्ने हो बवाल चिज छ। रेडबुल खाँदै अब गोप्रो चार्ज गर्ने ठाउँमा आइपुग्यो, ठ्याक्क चार्ज गर्दैछु। ट्याक्क यस्तो गरेर हेऱ्यो भने, यस्तो गरेर हेऱ्यो भने फेरि त्यहाँ त बवाल छ नि फेरि। अनि सक्छ त यहाँ है, बवाल छ भने केटा हो।
You let it slip from your
आज एउटा खतरा खतरा सिन देख्न पाएँ है, भाग्यमानी रहेछ यो। सनसेट भएर दामी हुन्थ्यो यहाँ आज, टक्क चिया खाँदै बस्नुहुन्थ्यो। अहिले त घाम लाग्यो के चिया खानु, त्यही भएर रेडबुल खाएर बसिरहेको।
knees, praying to God that I feel the same. I'm right here, baby, so please.
ल केटा गोप्रोमा चार्ज पनि 64% भएछ। ट्याक्क झर्नामा अहिले झर्ना हेर्दै बस्यो, घाम चाहिँ घाम भयो, उता राख्ने भनेको, फेरि यस्तो झर्ना हेर्न नपाउला अहिले भनेर एकछिन बरु गर्मी होस् होला, तर झर्ना हेरोस् भनेर यहाँ छोड्यो घाममै। अब जान्छु, अब अफरोड बाटो थियो, अफरोड बाटो जाऊँ भनेको, फेरि घरको मान्छे सबै उतापट्टि गएको छिमेकी घरतिर, त्यहाँ जानु पर्ने भयो अब। आया मिठो थियो झर्ना त। केटा हो गाउँको भ्यू देखिन थाल्यो है। अब आज म फेमस भएको के हो यार, मान्छेहरू कारबाट फोन झिकिझिकी मेरो भिडियो बनाउँछ, कोहीले के गर्छ, कतिजनाले बनायो आज मेरो भिडियो। पहिला पहिला म यहाँ आउँथेँ यार गाडीमा चढेर पौडी खेल्न आउँथेँ कि एकचोटि घरबाट गाली गरेर बा त बा कस्तो डाइभ हान्नु मन आयो यो खोलामा, तर के गर्नु अब डाइभ हान्ने कुरा नै भएन। ए बबाल देखिरहेको त खोला त कस्तो टल्क्यो है त्यो माथि अझ हेर्न सर। त्रिपुरा सुन्दरी गाउँपालिका, हाम्रो गाउँपालिका है यो चाहिँ त्रिपुरा। ल हेर त हाम्रो गाउँ आउने बाटो त काठमाडौँको मेन हाइवे भन्दा राम्रो छ त बाटो, के हो यस्तो त भएन यो। आहा गाउँको रोड यस्तो विकास भयो भने रमाइलो आएन, गाउँमा आउँदाको रमाइलो हुँदैन क्या यस्तो भयो भने त। अलिकति दुःख गर्दै आयो भने पो मेमोरी हुन्छ होइन। गाउँमा त पछि काठमाडौँ आउँदा सम्म पाराले यहाँ आयो भने त के रमाइलो। गाउँमा त लड्दै पढ्दै होइन, हल्का हिलो सिलो माटो साटो ब्याकग्राउन्ड बुदुङ होस् न, अनि पो ओहो गाउँमा थियो है भन्ने हुन्छ। केटा बाटो त पुरै पिच भएको छ यार, यो त मजै आएन यार, जति हिँड्यो नि पिचै पिच मात्र आउँछ यार। ओइ मा म त यता होला नि त, झन्डै उता नगएको। अलिकति त्यसो आउनु नि अफरोड कता कता त छैन, पुरै कि पिच कि ढलान। ल म त काहीँ काहीँ त होला भनेर आएको त छैन बाटोमा, सरलै छ त पिचै पिच। एउटा नन पिच बाटो मात्र छ क्या, भर्खर भर्खर हानेर चाहिँ फेरि पिच पनि नयाँ नयाँ भएको छ। कुन चाहिँ एङ्गलबाट यो गाउँको बाटो जस्तो देखिन्छ त अब यो? अनि यस्तो बवाल बाटो बनाएर हुन्छ गाउँमा। ल हेर, आमामामामा कराउने हानी बाटो छ होला टुक्रेर आएर। अनि हाम्रो गाउँको नेता को रहेछ बाबाले सोझो रहेछ नेता हाम्रो गाउँको यार। यत्रो बाटो पिच गरेर हुन्छ त, यसो 1-2 करोड त आफू खानु, अलिअलि यसो कालो पत्थर पत्थर दलिदिनु माथिबाट भएन। यो नेताले काठमाडौँमा घर नबनाउने भयो, यहाँ जहिले हुन्छ कि। ल है हाम्रो गाउँको नेताज्यू, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नेक्स्ट टाइम आउँदा बाटो यस्तो राम्रो हुन भएन। यो भने तपाईँले एकदम फटाइ काम गर्नुभयो। नेक्स्ट टाइम आउँदा पुरै बाटो कच्ची हुनु पऱ्यो जस्तै। यस्तो बाटो भन्दा अनि हाम्रो यो डोट बाइकको के मतलब भयो त, मजै आएन नि, गाउँको मजै आएन। तपाईँ धेरै सोझो हुनुभयो, म पागल भइसकेँ बाटो देखेर, यस्तो राम्रो बाटो देखेर म पागल भइसकेँ। यस्तो राम्रो किन छ यो बाटो, के कारणले भइरहेको यो बाटो? काठमाडौँमा किन यस्तो हुँदैन बाटो मेन हाइवे? अब यहाँ यता चाहिँ हल्का अफरोड छ अरे, ऊ यहाँ चाहिँ हो। अब मेरो ठुमामी घर ऊ यहाँ तल, अब के गर्नु, अफरोडै भए पनि अफरोड के अफरोड भन्दैछु मैले, म्या चिलेत्त चिपेर लडेपछि बल्ल थाहा पाउँछ।
अफरोड के अफरोड भन्दैछु आज मैले, किन हो? यस्तोमा चलाउँदा पो अलिकति ल गाउँ आएको जस्तो फिल हुन्छ त नि। है त्यो हो नि त गाउँ आएको फिल। ओहो ओहो, टक्क त जानुपर्ने हो। कता हो दायाँ बायाँ के थाहा छैन। फसेको नि फस्यो। अस्ति नै फुल्लुङ पछाडि आएको थियो त्यहाँनिर तल खैरे भयो क्या हो। ए तेरिका जान्नुहोस् मुन्तिर। ल ल ल, म नि उहाँ जानु लागेको काले भएर। बाइक तातिसक्यो त, फ्यान चल्छ त। हो ल ढुङ्गा आयो नि त, हो ल ढुङ्गा आयो नि त। त्यो हो नि त गाउँमा आएपछि यतिको त चाहियो नि। अनि यतिको नभए त रमाइलो हुने नि गाउँमा आयो। ल नदियो भने फेरि खुल्ला हुन्छ फेरि है, आयो भने त गाउँमा। अनि हो यतिको चाहियो क्या बाटो। को नभए त्यो खुट्टा टेक्न नपरोस् क्या समात्न फेरि। अनि बाइकै सफा छ म त। अनि ल यहाँ पनि डेन्जरै थियो अफरोड बनाइदिएछ फेरि यहाँ। तर ठिकै हो, यहाँ त लास्टै डर लाग्दो थियो, असिलो हुन्छ यहाँ चाहिँ। झर्दाखेरि होइन क्या, अहिले आउँदाखेरि लास्ट असिलो हुन्छ यो बाटोमा। अहिले यस्तोमा हो क्या छुट्टिने फेरि यस्तो ढुङ्गामा त। आफ्नो फेरि हाइट सानो अलिकति झल्किन्छ साथ टुङटुङै हो, त्यही भएर मिलाइ मिलाइ चलाउनु पर्छ। सबले हेरेर बसिरहेको छ मलाई, ल्याएर यो त साउनी भनेर बसेको त। के छ तेरो हालखबर? बाटो गोलाङबाट आएको बाटो सब राम्रो छ, पिचै पिच।
टायर अर्कै हालिस अहिले त।
हगेमा नि
कति घन्टा आइपुग्छ?
अब त एकछिन आइपुग्थ्यो नि, बस्दै बस्दै नि। ओइ लुरे,
म ऋतिक हो भने होइन होइन भन्छन्। त्यहाँबाट आउँदा ऋतिक हो भनेको काका त होइन।
हे हे बाटो त के हो त नि, पुरै सरर छ त नि, पिचै पिच।
यो टायरमा त उक्किएको हुन्छ नि, जस्तै बाटो नि।
त्यो उताबाट आउँछ भनेर बसेको अनि तपाईँहरू केटा म त गएको यहाँ एकछिन खाजा खाएँ, सास सास फेऱ्यो, अब आएँ। आफूले आउनुपर्छ पऱ्यो खाना खाने आज यतै रहेछ। अब गल्ती यहाँ छ अरे, हामी सबजना टुरीहरूले कल गरेर कहाँ हो अहिले भन्दै थियो, त्यही भएर जानु लाग्यो। अब अहिले कस्तो छ यो बाटो? ए यो बाटो त जहिले यस्तै हुने रहेछ, फेरि जिन्दगी नबन्ने रहेछ। लास्ट टाइम यहाँनिर बड्याङ्ग फालेको थिएँ, यो पालि चाहिँ नफाल्ला कि भने हो। अलमोस्टै फाल्यो नि हजुर।
चिन्दैन छोरालाई।
त्यही त फेरि सबैले चिन्छन् फेरि। ठुलो के भन्नुभयो हजुर? सुन्दै सुनेन
ओ रीति सोल्टी के घर आयो?
हजुर दाइ। उता हेर्नु त हजुरले कहाँ के भने, के झऱ्यो भने, के झऱ्यो भन्नुभयो, के झऱ्यो हो र? के चाहिँ झऱ्यो त? ए अँ एउटा खुट्टा के छ ठुलो सन्चै हुनुहुन्छ नि? के मुख देखाउने हो मेरो?
म त त्यहाँ भर्खर आउँदै।
अनि
कस्तो नचिन्नु भएको त मलाई अब?
हाम्रो बाबुहरू नि आएको नि त।
हो र, खै म त थाहै भएन, बाटोमा देखिनँ।
पछि पछि अघि नै हो कलङ्की आइपुग्यो हामी भनेको थियो।
ए
केमा हो तिनजना।
ओइ बाबु कतिखेर निस्क्यौ तिमी?
म त बिहानै निक्लेँ, निक्ल्दै बिस्तारै आएको, बस्दै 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 म त बाटोमा।
हो त नि, बिस्तारै आउनु हो त नि, किन घुइँक्याउनु त?
त्यो त के आतुर छ र भनेर। अनि फेरि
अनि गोपी खलङ्गा आउँदैन।
क्या गरौँ नि,
बा उसले बोलाख हामी चिन्दैन सबै मुख।
आमै सन्चै भनेछ हो होला भनेको थियो है।
महिलाहरू त्यस्तो लाउँछ नि त नि मोटर बाइक
हो ल।
हेलमेट लाउँदाखेरि अनि सहिलो हुन्छ क्या। ल ठुलो मामी अहिले गएको, ए तल जान लाग्यो।
बाबालाई।
हरि दाई, हजुर दाई आउँदै
ल ल,
सब छ भनेको थियो उ त्यहाँ, उ त्यहाँ छ अरे त केटाहरू पिपलडाँडातिर
टोलहरू त्यहाँ होला,
टोलीहरूले बोलाएर यसो गइदिउँ भनेको।
बेलुका काटेर आएको बेलुका लिन माथितिर।
कहाँ खै अब कता निक्लिने? गाउँमा आएपछि के गर्ने, नबोलाइकन हिँड्नु पनि भएन। हजुरआहरू फेरि आफ्नो हजुरआहरू हो, कोही छैन त अहिले, छ कि यतै छ भन्दै थियो त केटाहरू फेरि।
Vlogger हो? भ्लगर हो?
होइन के को भ्लगहरू हुने,
राइडर हो? राइडर।
राइडर जस्तो लाग्यो म हो,
राइडर होइन, अन्त कुइडर जस्तो लाग्यो।
को जस्तो लाग्यो अरे? सुवा म त भर्खरै आउँदै, ल अहिले आउँछु एकछिन म। ओहो के हो ट्याक्सी ट्याक्सी त यहाँ, अनि कहाँ राख्ने नि? मेरो पार्किङ गर्ने ठाउँमा त्यहाँ त त्यो ट्याक्सी रहेछ त, कहाँ छिराउनु त अब, ठाउँै छैन त। यहाँ राख्नु त होला भने बाइक कहाँ राख्नु अब? ट्याक्सी ट्याक्सी राख्यो चोत गाह्रो भयो नि त राख्नलाई। अलिकति बिचमा छोडेर ठ्याक्कै छिर्थ्यो, बिचमा छोड्दैन छन्। होस् अहिले ल, अब यतिकै अब यहाँ अब यहाँ लाग्यो यो घर। अब यहाँ मुनि छ सानो